सम्पूर्ण प्रास तयारी साथीहरूमा नमस्कार। आज चाहिँ प्रास सेट 4 भएको थियो, जसको एन्सर क्वेसन यस प्रकार रहेको छ। प्रश्नपत्र नम्बर 1 मा यसले चाहिँ प्रास साथीहरूलाई चाहिँ विशेष सहयोग पुग्छ कि भन्ने आशा राखेको छु। जुन प्रश्न नम्बर 1 मा रहेको छ, रोजगारीको लागि सिप परियोजनाले सन् 2001 भित्र कति व्यक्तिलाई रोजगारमूलक तालिम प्रदान गर्ने लक्ष्य राखेको छ? 80,000। त्यस्तै गरी प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान के हक हुनेछ? वंशीयको हक हुनेछ। त्यस्तै गरी राज्यको निर्देश, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन सम्बन्धमा अनुगमन र मूल्याङ्कन गर्ने समिति कहाँ रहन्छन्? सङ्घीय संसदमा। त्यस्तै गरी शिक्षा नियमावली 2049 नेपाल राजपत्रमा कहिले प्रकाशित भयो? 2049 2 को महिना 16 गते। त्यस्तै गरी बोर्डको कोषमा कति प्रकारको रकम जम्मा हुन्छ? यसमा चाहिँ तपाईँको 5 प्रकारको रकम चाहिँ जम्मा हुन्छ। त्यस्तै गरी अनौपचारिक शिक्षाको नीति कतिवटा छन्? यसको 16वटा अनौपचारिक शिक्षाको नीति रहेको छ। त्यस्तै गरी नेपालले सरकारले पहिलो पटक सन् कतिमा लैङ्गिक हिंसा विरुद्धको रूपमा मनाएको थियो? 2010 सालमा। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको छ, सबैको लागि शिक्षाको 2005 सम्म प्रारम्भिक बाल विकास कुल भनादर कति पुर्याउने लक्ष्य थियो? 20%। त्यस्तै डकार घोषणापत्रमा निर्धारण गरिएका 6वटा लक्ष्यमा नेपालले थप गरेको एउटा सबैको लागि शिक्षा सम्बन्धी लक्ष्य कुन हो? मातृभाषामा शिक्षा पाउने अधिकार। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घको कतिौँ सभाले मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी गरेको थियो? 131औँ सभाले। त्यस्तै उच्च स्तरीय शिक्षा आयोग 2074 को अध्यक्ष को हुन्छ? गोपालमान श्रेष्ठ। त्यस्तै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले उल्लेख गरे अनुसार उच्च माध्यमिक शिक्षाको धारमा तलको कुन पर्दैन? मेडिसिन धार चाहिँ पर्दैन। त्यस्तै गरी पाठ्यक्रम विकास केन्द्रमा कति दरबन्दी रहेको छन्? 55 दरबन्दी रहेका छन्। त्यस्तै गरी नेपाल सरकार मन्त्री परिषद कार्यालयको कहिलेको निर्णय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 2050 दरबन्दी स्वीकृत गरेको थियो? 2074 12 महिनाको 14 गतेको निर्णयले। नेपालको पहिलो पत्रिका सुधासागर कहिले प्रकाशन भयो? 1955 मा भयो। त्यस्तै गरी नेपाल भाषाको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा जयपृथ्वी बहादुर सिंहलाई कसले लेख्न लगाएको थियो? देव शमशेरले। त्यस्तै गरी शिक्षक तालिमको पहिलो चरणको विद्यालयमा आधारित कति दिनको तालिम हुन्छ? 5 दिनको तालिम हुन्छ। त्यस्तै गरी 18 हाल सञ्चालनमा रहेको शिक्षक पेसागत विकास तालिमका लागि नीतिगत एवं योजना तथा व्यवस्था कुन दस्तावेजले गरेको हो? विद्यालय क्षेत्र विकास योजनाले। त्यस्तै गरी नेपालमा विद्यालय स्तरीय तथ्याङ्कको प्रकाशन प्रथम पटक कहिले भएको थियो? आर्थिक वर्ष 2021 मा। त्यस्तै गरी एकीकृत विद्यालयमा कतिवटा बहुअपाङ्ग विद्यालय रहेको छ? यसमा दुवै बेठिक रहेको छ। त्यस्तै गरी बालमैत्री विद्यालयले समग्रमा ध्यान दिने 3 पक्षमा कुन पर्दैन? त्यसो परीक्षण पर्दैन, अरू तिनवटा पर्छ। त्यस्तै गरी विद्यालयले लिने प्रथम त्रैमासिक परीक्षाको पूर्णाङ्क कति हुने व्यवस्था रहेको छ? 10 पूर्णाङ्कको 10% रहने व्यवस्था छ। त्यस्तै गरी अड्री र निकोलसका अनुसार पाठ्यक्रमको तत्त्व कतिवटा छन्? 4वटा। त्यस्तै गरी 24 मा तलका मध्ये कुन सूक्ष्म शिक्षणको विशेषता होइन? त्यस्तै प्रभावकारी शिक्षण चाहिँ यसको विशेषता होइन। त्यस्तै गरी 25 number, we need food for physical development and education is for social growth, यो भनाइ कसको हो? यो चाहिँ जोन डिबेको रहेको छ।